ताजा जनमतसहित एक साता अघि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेको छ। एक सातामै केही व्यवसायी र राजनीतिक नेतामाथि अनुसन्धान अघि बढाइएको छ। कालो धनको जालो तोड्न सरकारले 11,500 अधिकारीको सम्पत्ति छानबिन गर्ने घोषणा समेत गरेको छ। सरकारी निकायमा औपचारिक तथ्याङ्क नभए पनि विभिन्न अध्ययन, अन्तर्राष्ट्रिय निकायको विश्लेषण र अर्थशास्त्रीहरूको अनुमानमा नेपालमा चलिरहेको कालो धनको आकार 15देखि 20 खर्ब रुपैयाँसम्म हुन सक्ने आकलन गरिएको छ, जुन देशको कुल ग्रास्त उत्पादनकै झण्डै 30देखि 40% हो। करिब 60 खर्ब रुपैयाँ आसपासको अर्थतन्त्र भएको देशमा यति ठूलो हिस्सा औपचारिक प्रणाली बाहिर रहनु आफैमा गम्भीर चिन्ताको विषय हो। नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय सूचना इकाइको तथ्याङ्कले पछिल्ला वर्षहरूमा शंकास्पद कारोबारमा उल्लेख्य वृद्धि भएको देखाउँछ। उदाहरणका लागि केही वर्षअघि करिब 3000को हाराहारीमा रहेका यस्ता उजुरीहरू अहिले बढेर 7-8 हजारको आसपास पुगेका छन्। तर तीमध्ये अनुसन्धान भई मुद्दा दर्ता हुने दर भने निकै कम छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान टुङ्गिएर मुद्दा चल्ने तहमा 5% उजुरी पनि पुग्दैनन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 6वटा मुद्दा दर्ता भएका छन् र ती मुद्दा अदालतमा फैसला हुने क्रममा छन्। विभागका सूचना अधिकारी जितेन्द्र अधिकारीले चालु आर्थिक वर्षको हालसम्म 10 अर्ब रुपैयाँको बिगो माग दावी सहित मुद्दा अघि बढाएको बताएका छन्। विभागमा मुद्दा दर्ता र अनुसन्धान सुस्त देखिए पनि उजुरी संख्या भने निकै धेरै छ। चालु आर्थिक वर्षको माघ महिनादेखि चैत 19 गतेसम्म 111वटा उजुरी तथा सूचना प्राप्त भएको अधिकारी बताउँछन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्म भने 271वटा उजुरी परेका छन्। विभागले स्थापना कालदेखि हालसम्म 121 मुद्दा दायर गरेकोमा 99वटामा फैसला भएका छन्। यस अवधिमा कुल 93 अर्ब 69 करोड रुपैयाँ बिगो माग गरिएको छ। 19वटा मुद्दामा आरोपीले सफाई पाएका छन्। कालो धनमाथिको यो कारवाही सतही मात्र देखिन्छ। वास्तविक कालो धन हुन्डी मार्फत दुबई, बेलायत र ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता ट्याक्स हेभन देशहरूमा पुगिरहेको बताइन्छ। नेपालमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लागू भएदेखि कानुनी संरचना त बनेको छ, तर कार्यान्वयन भने फितलो छ। अनुसन्धान निकायहरूबीच समन्वयको अभाव, राजनीतिक दबाव, कमजोर अभियोजन र अदालतमा लम्बे तान प्रक्रियाले हाई प्रोफाइल केसहरूलाई निष्कर्षमा पुर्याउन कठिन बनाएको छ।